5बाट बल्ल युट्युब स्टार्ट भएको हो। त्योभन्दा पहिला चाहिँ के हामी कटोरा लिएर बाटोमा हाम्रो फ्यामिली चाहिँ बसेर मागेर खान्थ्यो र?
दर्शकबिन सबैमा स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। विशेष गरेर यतिखेर तपाईहरू हेरिरहनु भएको छ ID Grow online YouTube channel. विशेष गरेर तपाईहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ? साँच्चै तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने र नयाँ प्रवेश गर्दै गर्नुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला है त। दर्शकबिन, साँच्चै अहिले पछिल्लो समयमा निकै नै भाइरल र निकै नै नाम कमाइरहेका र सामाजिक सञ्जालहरूमा धेरैभन्दा धेरै चर्चा कमाइरहेका डोनर थापा मगर, अर्थात् निकै नै उहाँहरूको चर्चा चलिरहेका र युट्युबमा चक्लेटी फ्यामिली भनेर चिनिने डोनर थापा मगर र पछिल्लो समयमा निकै नै फुटबल खेलेर निकै नै नाम कमाएका, चर्चा कमाएका डोनर थापा यतिखेर भने सामाजिक सञ्जालमा गुनासो पोख्दै सामाजिक सञ्जालमा आएका छन्। दर्शकबिन, साँच्चै आखिर के भएको हो त र किन यस्तो भयो त भन्ने कुरामा विशेष भित्री भिडियो हेर्नुहोला। दर्शकबिन, तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ आइडी अनलाइन युट्युब च्यानल। यतिखेर तपाईहरूलाई मैले डोनर थापा मगरको भ्लगतर्फ लाग्दैछु। पक्कै पनि आखिर पछिल्लो समयमा डोनर थापा मगर किन यसरी मुरमुरिँदै आए त परिवारसँगै? साँच्चै उहाँकै बोलीबाट सुनौ न त। भन्नुहुन्छ डोनर थापा मगर, अबदेखि म भ्लग चलाउँदिनँ र युट्युबमा पनि आउँदिनँ। सबैको दिन शुभ रहोस्, शुभ फलको कामना गर्दै उहाँ यसरी बिदा हुनुहुन्छ। साँच्चै तपाईँ हामीले नै मन पराइरहेका डोनर थापा मगर यतिखेर किन विवादमा आए त? आखिर को हुन् त विवादमा ल्याउने व्यक्ति? जस्ताका तस्तै तपाईँहरूले हेर्नुहोस् मेरो च्यानलबाट।
5बाट बल्ल युट्युब स्टार्ट भएको हो। त्योभन्दा पहिला चाहिँ के हामी कटोरा लिएर बाटोमा हाम्रो फ्यामिली चाहिँ बसेर मागेर खान्थ्यो र?
ल यसको बेहोरा हेर्नु।
चाट्नु पऱ्यो तँलाई।
त्यही पनि अर्काको छोरी, अर्काको केटी मान्छेलाई यसरी यसरी यो चाट भनेर यसले यस्तो भिडियो बनाउँछ क्या, जबकि त्यो एउटा टमाटर टिप्ने क्रममा ओहो रातो लगाएर आएको थियो, त्यो कन्टेन्टको उसमा टमाटर के अरे टमाटर जस्तो भनेर त्यो के गरेको हल्का छोएको मात्रै हो। यसलाई त्यो भयङ्कर लागेछ, समाजमा अपाच्य भएछ क्या त्यो भिडियो। अनि यसले गरेको यो हरकत चाहिँ के हो यो?
युट्युबको च्यानलले हामीले भात खान्छौँ भनेर भनेको रहेछ, यिनीहरूको घर चल्छ भनेको रहेछ होइन। सबभन्दा मलाई मन नपरेको कुरो चाहिँ त्यो हो। के अरे म त्यहाँ भएको भए आएर थप्पड हान्थेँ भने नि बाबु, नसोच त्यस्तो है।
तर मलाई त्यो चाहिँ चित्त किन बुझेन भने दुई छाक मेरो छोराले चलाएको युट्युब चलाएको कति वर्ष भएर त्यो भन्दा कि हामी भोकै बस्यौँ इज्जत गरेर भनेको छु। एक झापर फर्का म हान्थेँ बाबु, कति बेला हान्थेँ, यिनले कसैलाई बलात्कार गरेको छैनन्, कसैलाई स्वास्नीलाई छोएको छैनन्, केही एउटा भनौँ न अन्याय अत्याचार गरेको छैनन्, कसैलाई मारेको छैनन्। तर त्यही ठाउँमा डिटेलमा तपाईँले के अरे भन्न सक्नुपर्छ नि। फेरि हाम्रो जिन्दगी कहाँबाट सुरु भएको थियो, कसरी खाएको थियो, कसरी गरेको थियो, तपाईँले बुझेर सर्च गरेर भन्न सक्नुपर्छ। त्यसरी यसरी एउटा दुईवटा भिडियो देखेर त्यसो देखेर के अरे त्यसमा एउटा स्टेज बनाएर एउटा आमालाई पनि बाबालाई पनि छोएर त्यस्तो गरेर त्यहीँबाट खायो। त्यो भएर तपाईँले त्यसरी खानुभएको थियो? तपाईँ त्यस्तै लुगा फाटा लगाएर दाढी जुङ्गा भुत्ला सबै आएर तपाईँले बल्ल के अरे बल्ल तपाईँको आमा बाबाले खानुभयो? कहाँबाट जन्माउनु भयो, कसरी जन्माउनु भयो, कसरी स्ट्रगल गर्नुभयो, कसरी तपाईँको आमा बाबाले एउटा भनौँ न घर सुरुवात गर्नुभयो? एउटा डोनाको आमा बाबालाई यसरी सुन्नुभयो, भोकै बसेको थिएँ दुई छाक खानको लागि होइन, म यसरी झापर हान्थेँ भन्नुभएको छ नि। अब एउटा डोनाको फ्यामिलीलाई भन्नुभयो, एउटा डोनालाई भन्नुभयो। अब यसै गरेर भनौँ न हजारौँ डोनाहरूलाई भन्दा चाहिँ तपाईँले धेरै सोचेर भन्नु होला। मै हुँ भन्नेको पनि के अरे कमी कमजोरी हुन्छ कि, किनकि हामी मानव हो नि त, सबैभन्दा चेतनशील प्राणी त हामी हो। त्यही पनि मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, तर सुधार गर्न पाउनु पऱ्यो नि त। सुधार गर्ने अब सुधार त हामीले गरिराखेको छौँ नि त। फेरि अर्को टमाटरले कोचार दिएको छैन नि त। अब स्विमिङ गर्दाखेरि मैले त्यो ड्रेस मैले त अब फेरि होइन है भन्छु नि त। तर यही कुरामा भनिरहँदा हुन त हामी पनि नरही गएर फेरि किन मलाई पनि त थाहा छ नि, तपाईँहरू जस्तै म पनि त नेपाली हो नि त, तपाईँहरू जस्तै आमा म पनि त हो, तपाईँको आमा जस्तै म पनि त हो नि त। तपाईँलाई जस्तै थाहा मेरो छोरालाई पनि छ, तपाईँको आमालाई जति थाहा छ मलाई पनि थाहा छ। मैले भनेको हो, मैले त गरेको छु नि त। त्यही भएर डिटेलमा त्यो तपाईँले केही नबुझिकन बाहिरी एउटा भनौँ न बाहिरी कभर देखेर ढ्याक्कै भन्नु हुँदैन कि, पढ्नुपर्छ थाहा पाउनुको लागि।
अनि यसको बुढीले चाहिँ साइडबाट के भन्छ, बाउ र भाइको आउने रहेछ, आफ्नो चाहिँ नआउने रहेछ भन्छ कि, आफ्नो चाहिँ नआउने रहेछ बोल्छ।
किन आउन्न? आएर त तपाईँहरूलाई आगोले जलेर डन्ती हुनु भएको छ के अरे, त्यो एउटा अदृश्य जलिरहनु भएको छ। तपाईँहरूको जल्ने भनेको त पुरै आगोले जल्ने होइन, जलेको त्यही आएर भन्नुभएको छ। आछ, किन आछ यिनको?
होइन ल, युट्युबबाटै नआउँदा पनि नि त फुटबल खेलेर त मैले त टिकेको हो नि त, यो 15-16 वर्ष नेपालमै फुटबल खेलेर टिकेको हो नि त। भलै पैसा थिएन होला, पैसा राम्रो थिएन होला, फेसिलिटी राम्रो थिएन होला, तिमीहरू जस्तो नेपालमा केही गर्नु नसकेर त विदेश गएको त होइन नि त, 10 नङ्ग्रा खियाउँदैछु के के भन्छ क्या यसले भिडियोमा, ए हामी दुःख गरेर खाने हो।
कसैले नि बसेर सबैले 10 ल्याङ्ग्रा खाएर नि खियाएर नि खाने हो।
अनि उसलाई पनि नराम्रो लाग्दो रहेछ नि त होइन। तर मैले त सुरुवात गरेको होइन, मैले कोट्याएको होइन, मैले छोएको होइन नि त यसलाई, तर यसले त छोयो, तर म सँगसँगै यसले त मेरो परिवारलाई छोयो होइन, मेरो चरित्र, मेरो यसले त नराम्रो देखाइदियो नि त यसले खासमा।
यो भ्लगमा म आउने पनि थिएन होइन, योसँग म झगडा गर्न पनि म चाहन्थेन र यहाँ बोल्न पनि चाहन्थेन, तर यसले हाम्रो के अरे फ्यामिलीलाई चाहिँ टच गरेर त्यो युट्युबको पैसाले भात खान्छ यिनीहरूले भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ मलाई अलिकता मन परेन, त्यो म सहनै सकेन।
त्यो भनेको
त्यही भएर नै म आज चाहिँ एउटा बोल्छु भनेर आएको।
फेरि मैले जे पाइ गर्न दिएको छैन छोराहरूलाई कसम। सुशान्त बाबु, तर अब तपाईँले यसरी यस्तो गर्यो, त्यसको आमाले यस्तो गर्यो, खाना दुई छाक खाना पायो, त्यो भन्नुहोस्, तर चाहिँ एकदम एक्ज्याक्ट डिटेलमा भन्नुपर्छ नि। फेरि पहिला यो थिइस्, यसरी खाना पाएको थिएनस्, यसो गरेपछि यसरी खाना पाएको, तपाईँले त्यसो भन्नु पाउनुहुन्न नि अरू।
होइन, यसले हाम्रो समर्थकहरूलाई जहिले पनि मनैदेखि सलाम छ। तपाईँहरू नभइदिएको हामी यो ठाउँमा हुन्थेनौँ। तपाईँहरू जहिले पनि चक्लेटी फ्यामिलीको एउटा हिस्सा हो, सदैव माया गरिरहनुपर्छ, यसरी नै गरिदिनु होला भन्न चाहन्छु। र आजबाट चाहिँ म चाहिँ एकदमै थाकेको हो, मलाई 2-4 दिन भयो, म एकदम थाकेको पनि हो यसको कुराले। अनि त्यहाँ आउने कुराहरू जुन हामीले हेऱ्यो प्रतिक्रियाहरू, त्यसले म थाकेको पनि हो। ल आजबाट चाहिँ समाजमा पस्ने काम यसले गर्छ, यसले देखाउँछ, यसले गर्छ तपाईँलाई इन्टरटेनमेन्ट, यसले हँसाउँछ, यसले नै खुसी बनाउँछ। आजबाट चाहिँ हामी भोलिको दिनबाट चाहिँ हामी भ्लगमा आउँदैन। तपाईँहरू पनि स्वस्थ रहनु, खुसी रहनु, परिवारको साथमा बस्नु, यो गर्मीको मौसममा आफ्नो ख्याल राख्नु होला। हस्, धन्यवाद भन्न चाहन्छु। ल म बाई गर्ने, धन्यवाद।